जुम्लाका आठवटै स्थानीय तहमा फैलिएको लम्पी स्किन रोगले यहाँका 365 पशु चौपाया मरेका छन्। पशुमा देखिएको लम्पी स्किनको संक्रमणका कारण 300 बढी पशुहरू मरेको पशु अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र जुम्लाका प्रमुख ज्ञानेन्द्र सिंह बुढथापाले जानकारी दिए। जिल्लाका स्थानीय तहका करिब 500 गाई भैँसीलाई लम्पि स्किन विरुद्धको खोप लगाइएको छ। 1700 पशुलाई उपचार गरिएको पशु सेवा कार्यालय जुम्लाका प्रमुख बुढथापाको भनाइ छ। अहिले कार्यालयमा प्रदेशबाट थप औषधि आएकाले स्थानीय तहलाई लिन परिपत्र गरिएको पशु सेवा कार्यालय जुम्लाले जनाएको छ। सो संक्रमणबाट पशुहरू धमाधम बिरामी हुन थालेको तिला गाउँपालिका 1 स्थानीयवासी नौसेर रावतले जानकारी दिए। जुम्ला लगायत कर्णालीमा पनि लम्पी स्किनबाट 8793 पशु चौपायाको मृत्यु भएको छ। 2,17,134 पशु चौपाया उक्त रोगबाट संक्रमित भएको कर्णाली प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको तथ्याङ्कले देखाएको छ। लम्पी स्किनबाट विशेष गरी दैलेख, जाजरकोट, हुम्ला, जुम्ला लगायत जिल्ला बढी प्रभावित छन्। पशु चौपायाको संक्रमण र मृत्युबाट कर्णालीमा रु 17 करोड 53 लाख 76 हजार बराबरको आर्थिक क्षति भएको प्रदेशको पशुपन्छी विकास निर्देशनालयका प्रमुख कृष्णप्रसाद पङ्गेनीले जानकारी दिए।